जय मसीह सबै मण्डली परिवार। आज हामी भजन सङ्ग्रहको पुस्तक अध्ययनमा छौँ निरन्तर। यतिखेर भजन सङ्ग्रहको 49मा छौँ। धन सम्पत्ति माथिका भरोसाको मूर्खता भनेर विशेष शीर्षक पाउँदछौँ। आउनुहोस् हामी सँगै पढ्नेछौँ। हे सबै मानिसहरू हो सुन, संसारका सबै निवासीहरू हो सुन, उच्च र नीच, धनी र गरिब सबै ध्यान देऊ। मेरो मुखले बुद्धिका कुरा बोल्नेछ, मेरो मनले बोलेका कुराले समझदारी प्रदान गर्नेछ। म एउटा हितोपदेशमा ध्यान दिनेछु, वीणा बजाएर म आफ्नो अड्को फुकाउनेछु। दुःखका दिन आउँदा अनि खेदो गर्नेहरूको दुष्टताले मलाई घेर्दा म किन डराउने? तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठुलो धन राशिको अहंकार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्‍वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिले यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिले कुहनु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दो रहेछन् भन्ने मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोडेर तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्। पुस्तौँसम्म ती दिनहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँको जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशुतुल्य छ। आफूमाथि भर पर्नेहरूको गीत गति यस्तै हुन्छन् र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूका पछि लाग्नेहरूको गति पनि यस्तै हुन्छ। तिनीहरूको अन्त्य भेडाको जस्तो चिहानमा हुन्छ, मृत्युले तिनीहरूलाई निल्नेछ, बिहानै सोझाहरूले तिनीहरूमाथि शासन गर्नेछन्। तिनीहरूका राजकीय महलदेखि टाढामा तिनीहरूका देह चिहानमा कुहिने जानेछ। तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनुहुनेछ। उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। कोही धनी भयो र त्यसको घरको गौरव बढ्यो भने तिमीहरू नडराऊ, किनकि त्यो मुर्दा त्यसैले आफूसँग केही किनकि मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन, त्यसको गौरव त्यसको पछि पछि जाने छैन। त्यो बाँचुन्जेल आफूलाई त्यसले धन्यको ठान्यो, कारण मानिसहरूले कोही मानिसको उन्नति हुँदा त्यसको प्रशंसा गर्छन्। तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तामा मिल्न जानेछ, जसले फेरि कहिले जीवनको ज्योति देख्ने छैन। सम्झशक्ति नभएको धनी मानिस नष्ट हुनेछ, पशुतुल्य हो। हालेलुया। सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ। सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ। हाम्रा परमेश्वर आउनुहुन्छ र मौन बस्नुहुने छैन। उहाँको अघि एक भस्म गर्ने आगो छ र उहाँको चारैपट्टि प्रचण्ड आँधीबेरी छ। आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। ममा श्रापित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई म कहाँ भेला गर। अनि स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ, किनकि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ। हे मेरो प्रजा, सुन र म तँसँग बोल्नेछु। हे इजरायल, म तेरो विरुद्धमा गवाही दिनेछु। म परमेश्वर हुँ, तेरा परमेश्वर। तेरा बलिदानहरूका लागि म तँलाई दोष दिन्न, वा तेरा होमबलिहरूका लागि जो निरन्तर मेरो सामुने छ। तेरो गोठको साँडे अथवा तेरा गोठहरूबाट बोकाको मलाई आवश्यकता छैन, किनकि जङ्गलको हरेक वस्तु र हजारौं डाँडाहरूका गाईवस्तु मेरै हुन्। पर्वतहरूको प्रत्येक पंक्षीलाई म चिन्छु र भूमिका सबै प्राणीहरू मेरै हुन्। म भोकै भए तापनि तँलाई भन्ने थिएन, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। के म साँडेहरूको मासु खान्छु अथवा बाख्राहरूको रगत पिउँछु? परमेश्वरलाई धन्यवाद बलि चढा र सर्वोच्चलाई दिएको भोक भाकल पुरा गर र सङ्कष्टको दिनमा मलाई पुकार गर। म तँलाई छुटाउनेछु र तैँले मेरा महिमा गर्नेछस्। तर दुष्टलाई परमेश्वरले भन्नुहुन्छ, मेरो व्यवस्था पाठ गर्ने तेरो के हक छ? वा तेरा ओठले मेरो करारको कुरा गर्ने तेरो के अधिकार छ? त मेरा शिक्षालाई घृणा गर्दछस् र मेरा वचनलाई लतार्छस्। चोरलाई भेट्दा त चोरकै साथी हुन्छस् अनि त व्यभिचारीको सङ्गत गर्छस्। खराबी बोल्नेलाई त आफ्नो मुख चलाउँछस् र तेरा जिब्रोलाई छली कुराको लागि काममा लगाउँछस्। त निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस्, तेरो साखै भाइको निन्दा गर्छस्। तैँले यी सब काम गरेको छस् र म चुप लागे। तैँले सोचिस्, म सर्वथा त जस्तो छु, तर म तँलाई हप्काउनेछु र तेरै मुखको अघि तेरो दोष देखाउनेछु। हे परमेश्वरको बिर्सिने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुटाउने कोही पनि हुँदैन। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ। यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। आमेन, हालेलुया, प्रेज the lord. जय मसीह यहाँहरू सबैलाई फेरि पनि।